लेख्यो भने समुद्रलाई त्यो इङ्कको रूपमा समुद्र अनि कपीको रूपमा पृथ्वीलाई चलायो भने पनि अट्ने थिएन अरे। त्यति धेरै येशू ख्रीष्टले काम गर्नुभएको छ र हामीले त्यत्रो अटाउनै सक्दैनौँ, अटाउने।
Amen. Yes, amen.
त्यसैले हामीलाई थोरै कुरा मात्रै, ताकि यिनीहरू विश्वासी होस्, यिनीहरू प्रभुमा बाँचोस्, यिनीहरू शक्तिशाली होस् भनेर केही कुरा मात्रै बाइबलमा लेखिएको छ। त्यो 66 पुस्तकहरू छ, त्यसमा चाहिँ 8000 भन्दा बेसी परमेश्वरले मानिस जातिको लागि प्रतिज्ञा गर्नुभएको छ। 8000 भन्दा बेसी। कति रे? 8000। वाह, हाम्रो परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ। आज म एकदमै अगाडि बढ्दैछु। सायद त्यति लामो वचन म बोल्दिनँ आज, तर जे बोल्छु रहस्यका कुरा बोल्दैछु।
Amen. Amen.
तर म होइन, मेरो कुरा बोलेको होइन यहाँ। म चाहिँ यहाँ परमेश्वरको येशू ख्रीष्टले गर्नुभएका कार्यको सम्बन्धमा म यहाँ तपाईँहरूको बिचमा चाहिँ घोषणा गर्न गइरहेको छु।
Amen.
येशू ख्रीष्ट यो संसारमा आउनुभयो। तपाईँले येशू ख्रीष्टलाई कस्तो सोच्नुहुन्छ? खराउ काठको खुट्टा, काठको चप्पल लगाएको, दारी लामो पालेको, अनि एउटा झोला भिरेको, एउटा लौरो टेकेर लुखुर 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 हिँडेको, अनि ट्याङ्कै ट्याङ्क के अरे रोमी सिपाहीले चुटेको, रगत आएको, लुगा च्यातिएको, अनि त्यस पछाडि क्रुसमा टाँगिएर मरेको, यति नै सोच्नुहुन्छ होला होइन? अनि येशू ख्रीष्ट चाहिँ हामीलाई उहाँको रगतमा क्षमा भयो, हामी स्वर्ग जान्छौँ, बस यति नै हो। तपाईँ र मेरो यति मात्रै विश्वास छ भने चाहिँ हामी बिचराहरू हो। के रे? बिचराहरू। किन त्यस्तो व्यक्तिलाई पछ्याउनेलाई त अरूले पनि त्यसरी पिट्छ नि त, होइन?
बिचराहरू।
पिट्छ नि। तर येशू ख्रीष्ट त्यस्तो हुनुहुन्न।
Amen.
येशू ख्रीष्ट त्यस्तो हुनुहुन्न।
Yes, amen.
येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भनेर चाहिँ म यो खण्ड भन्दिनँ, तर प्रकाशित वाक्यको पुस्तकलाई तपाईँले डल्लै पढ्नुहोस्, डल्लै पढ्नुहोस्।
Yes. Amen.
येशू ख्रीष्टको बारेमा त्यहाँ लेखिएको छ, येशू ख्रीष्टको बारेमा। र त्यो येशू, त्यो शक्तिशाली येशू चाहिँ यो संसारमा आएर चाहिँ तपाईँ र मेरो रगत पापको बलिदानको निम्ति रगत बगाउनु पर्ने थियो। अहिले हाम्रो पेन्टिकोसको दिन आउँदैछ। पेन्टिकोसको दिन आउँथ्यो त हामीले भयङ्कर रूपले पेन्टिकोसको दिनलाई मानेका थियौँ। अहिले थाहा छैन हामी कसरी मनाउँछौँ, तर मनाउनु चाहिँ मनाउँछौँ। म फेरि यो घटनालाई जोड्न चाहन्छु। येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो, यो संसारमा आउँदाखेरि साधारण तरिकाले येशू ख्रीष्ट आउनुभएको होइन। 700 वर्ष अगाडि चाहिँ यशैया अगमवक्ताले, मिका अगमवक्ताले अनि थुप्रै अगमवक्ताले चाहिँ उहाँ चाहिँ आउनुहुन्छ, उहाँले चाहिँ राज्य गर्नुहुन्छ, उहाँले चाहिँ शासन गर्नुहुन्छ, उहाँले चाहिँ राजदण्ड चाहिँ उहाँको काँधमा हुनेछ, उहाँले चाहिँ सबै जातिहरूमाथि, राज्य राज्यमाथि, जाति जातिमाथि राज्य गर्नुहुनेछ भनेर चाहिँ लेखिएको थियो।
Amen. Yes, amen. Amen. राज्य गर्नुहुनेछ। Yes.
येशू ख्रीष्ट जब जन्मिनुभयो, उहाँले आश्चर्य कर्म गर्दै गर्नुभयो। उहाँले आश्चर्य कर्म 5000 मानिसलाई उहाँले 5 रोटी र 2 माछाद्वारा प्रशस्तै खुवाएर 12 जना अझै उठाइदिनु भयो।
Wow. Amen.
इजरायलले भने, वाउ, राजा हुनुपर्छ त यस्तो पो त। भोलिदेखि येशू प्रभु तपाईँ चाहिँ इजरायलीहरूको राजा, किन हामीले काम गर्नै पर्दैन, तपाईँले धन्यवाद दिनुहुन्छ, रोटी आइहाल्छ, खाइहालिन्छ, तपाईँ राजा। उनीहरूले त्यस्तो सोच्दै थिए, त्यस्तो सोच्दै थिए। अनि अब उहाँले चाहिँ हामीलाई शान्ति दिनुहुन्छ, मरेकालाई बिउताउनु भयो, बस यस्तो पो त, अब डाक्टर चाहिएन, हामीले पैसा खर्चै गर्नु पर्दैन, हस्पिटलै चाहिँदैन, अब यस्तो चाहिँ राजा बनाउनु पर्छ। उहाँ इजरायलीहरूले त्यो सोच्दै थिए, सोच्दै थिए। चेलाहरूले भन्दै थिए, चेलाहरू त अझै के भन्दै थिए, उनीहरू चाहिँ होडबाजी गर्दै थिए, को चाहिँ राजाको छेउमा बस्ने, को प्रधानमन्त्री हुने, को अर्थमन्त्री हुने, को शिक्षा मन्त्री हुने भन्दै थिए उनीहरूले। अनि त्यहाँ निवेदन पनि गर्दै थिए चेलाहरूले, आमालाई, आमा भनिदिनु न, हामीलाई त गुरुसँग भन्नै डर लाग्छ, तपाईँ भनिदिनु न, येशू तपाईँ राजा भएको दिन चाहिँ मेरो छोरालाई चाहिँ दाहिनेपट्टि राख्नु। यस्तो।
यस्तो चलिराखेको थियो संसारमा है, त्यो इजरायलमा येशू ख्रीष्ट संसारमा आउँदाखेरि। तब त्यो गर्दा गर्दै के भयो, नसोचेको घटना, इजरायलले सोचेकै थिएन, चेलाहरूले सोचेकै थिएन, किन त्यो अगमबानी त बिर्सिसकेको रहेछ तिनीहरूले। येशू ख्रीष्ट क्रुसमा टाँगिनुपर्छ, मारिनुपर्छ, गाडिनुपर्छ भन्ने त बिर्सेको रहेछ। अनि एक दिन अचानक यस्तो भयो कि रातारात येशू ख्रीष्टलाई पक्रिएर क्रुसमा टाँगिदिए। मैले सर्टकटमा भन्दैछु, तपाईँलाई थाहा छ सबै कुरा, र यहाँ सन्दर्भ मात्रै भन्दैछु। टाँगिदियो, सबै मान्छे छक्कै परे, सन्नाटा छायो, सन्नाटा छायो। हाम्रो नेपाल देशमा पनि अस्ति सन्नाटा छायो नि होइन र? किनभने नेपालको उज्यालो कुलमान घिसिङलाई सबैले चाहेको उसलाई हटाइदिए, कल्पनै नगरेको कुरा घटना घट्यो। दण्ड चाहिँ उहाँको काँधमा हातमा हुनेछ, राजदण्ड उहाँको काँधमा हुनेछ, शासन गर्नुहुनेछ, बाइबलमा लेखिएको कुराहरू छ। गर्दा गर्दै क्रुसमा टाँगिदियो के त्यहाँनिर सन्नाटा छायो, छक्कै परे, के भइरहेछ यस्तो घटना? होइन यो सपना हो कि विपना हो, होइन यो के पो भइरहेको छ, होइन यो मैले नचाहेको कुरा। कहिलेकाहीँ हामीलाई त्यस्तो हुन्छ नि होइन, त्यो चाहेको कुरालाई अब हुन्छ भनेर सधैँ भरोसा गरेको कुरालाई गुमाइ पठाउँदाखेरि सपना हो कि विपना हो, होइन के भयो होइन। कहिलेकाहीँ विद्यार्थीहरूलाई पनि त्यस्तो हुन्छ। मैले त सब फेल हुँदाखेरि होइन, म यति मार्क ल्याउँछु भनेर चाहिँ सोचेको बेला सट्टै फेल हुँदाखेरि के हुन्छ, के भयो यस्तो, होइन यो मैले चाहेको होइन, होइन यस्तो नहुनु पर्ने होइन, त्यस्तो हुन्छ। त्यस्तै नै त्यो घटना घटेको ठाउँमा एउटा घटना म तपाईँलाई लाँदैछु, त्यो चाहिँ हो इम्माउसको बाटोमा। तपाईँले थुप्रै सुन्नुभएको छ यो घटना, मैले वचन बाँडेको छु, तर आज पनि फेरि म बाँड्दैछु। इम्माउसको बाटोमा एउटा घटना घटेको छ त्यहाँनिर। इम्माउसको बाटोमा येशू ख्रीष्टलाई कलवरीको क्रुसमा टाँगियो। तपाईँले लुका 24लाई हेर्न सक्नुहुन्छ। लुका 24:13 सुन्नुहोस् है, यहाँ महत्त्वपूर्ण कुरा आउँछ। तपाईँले त्यसलाई रिसिभ गर्नु नगर्नु तपाईँको कुरा, स्वीकार्नु नस्वीकार्नु तपाईँको कुरा। हामीले अस्तिको हप्ता सुनेका थियौँ। अस्ति हप्ता के सुनेका थियौँ तपाईँलाई याद छ? अस्ति हप्ता काका गजेटबाट के के सुनेको थियौँ थाहा छ? पहिलो के थियो? विवेकको समय, दोस्रो व्यवस्थाको समय, तेस्रो अनुग्रहको समय, चौथो न्यायको समय। न्यायको समयमा आउनुभन्दा अगाडि चाहिँ हामी तयारी हुनुपर्छ। ल, अहिले चाहिँ जे जे गरे पनि अनुग्रहको समय छ, न्यायको समय आउँदाखेरि चाहिँ तयारी हुनुपर्छ। त्यस्तै नै आज पनि एउटा महत्त्वपूर्ण घटनाको बारेमा म तपाईँलाई बताउँदैछु। यहाँ यरूशलेममा घटना घट्यो, डरलाग्दो घटना घट्यो। मारे ती दुष्टहरूले है येशू ख्रीष्टलाई क्रुसमा टाँगिदिए, मारिदिए। त्यस पछाडि त्यहाँ कसैले चाहेको कुरा नै त्यो कुराहरू होइन। त्यहाँनिर येशू ख्रीष्ट मारिसकेपछि लगभग तेस्रो दिनमा दुईजना चेलाहरू, झन् 12 चेला मध्ये होइन, अरू चेलाहरू दुईजना चाहिँ बाटोमा, त्यो इम्माउसको बाटोमा हिँड्दै थियो। त्यो बाटोमा हिँड्दाखेरि चाहिँ त्यो इम्माउस, त्यो यरूशलेमबाट इम्माउसतिर जाँदाखेरि चाहिँ त्यो बाटो लगभग 11 किलोमिटर टाढा रहेछ। 11 किलोमिटर, झन्डै झन्डै 11 किलोमिटर हिँड्नलाई 3 घन्टा लगभग लाग्छ है, मानिलिउँ 3 घन्टा। उनीहरू हिँड्दै जाँदाखेरि यति धेरै त्यहाँनिर भावुक भएको थियो उनीहरू दुईजना, यति धेरै विचलित भएको थियो, यति धेरै उनीहरूको आत्मा चाहिँ रोइराखेको थियो। उनीहरू सपना हो कि विपना हो कि, हामी कता जाँदैछौँ, हामी के गर्दैछौँ, के भन्दैछौँ, के गर्नुपर्ने, त्यो कुरा केही पनि थाहा थिएन। सायद उनीहरू त्यो मनलाई अलिकति मनलाई बिसाउनुको लागि, अलिकति सान्त्वना दिनको लागि उनीहरू जाँदै थिए त्यहाँनिर। उनीहरू त्यहाँनिर जाँदै थिए, उनीहरू त्यहाँनिर हिँड्दै थिए। अनि उनीहरूले चाहिँ किन यस्तो भयो, उहाँलाई हामी पछ्याउँदै थियौँ, उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्थ्यो, उहाँ मुक्तिदाता हुनुहुन्थ्यो, हाम्रो इजरायलहरूलाई अब उहाँले छुटकारा दिनुहुन्छ भनेर चाहिँ हामीले सोचिराखेका थियौँ। तर यो आज यस्तो एकदमै दर्दनाक घटना घट्यो, दर्दनाक घटना घट्यो भनेर उनीहरू सायद त्यहाँ रुँदै थियो। उनीहरूको आत्मा धेरै रोइरहेको थियो, विचलित थियो। र त्यहाँनिर हामी के पाउँछौँ भनेदेखि मैले सबै पढ्न चाहिनँ, 17मा यहाँ लेखिएको छ, उहाँले तिनीहरूलाई सोध्नुभयो, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिराखेका छौ? सुन्नुहोस् है, बडा मलाई मजा लाग्छ यो घटना, अनि आशिष लाग्छ यो घटनालाई। दुईजना हिँडिरहेका थिए, बडा उनीहरू त्यो घटनाभित्र हराइरहेका थिए, रोइरहेका थिए, प्रसव वेदना भइरहेको थियो, यस्तो नहुनु पर्ने, किन यस्तो भयो भन्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ नबुझे जस्तो गरेर पछाडिबाट, होइन हौ, तिमीहरू के को बहस गरेको छौ, एक आपसमा के कुरा गरिरहेका छौ, यस्तो कुराहरू भन्दै थियो। येशू ख्रीष्टले भन्नुभयो, थाहा छैन उनीहरूले चिनेको छैन। येशू ख्रीष्ट अर्कै रूपमा देखा पर्नु भएको छ। तपाईँले घरमा गएर पढ्नु होला है बाइबल। अनि त्यहाँदेखि उनीहरू त्यतिखेर आक्रोश भयो। यहाँ मण्डलीमा कुनै पनि घटना घटिरहेको छ या कुनै कुरा भइरहेको छ र यहाँ आएर होइन हौ तपाईँले के कुरा गर्दै हुनुहुन्छ भनेर मैले सोधिहालेँ भने तपाईँले भन्नुहुन्छ होइन त्यत्रो घटना थाहा छैन, मण्डलीको व्यक्ति भएर पनि थाहा छैन, तपाईँ के बुझ पचाउनु भएको भनेर चाहिँ अवश्य तपाईँले भन्नुहुन्छ। त्यहाँ त्यसैले भनेको छ, तपाईँ यत्रो पृथ्वी नै हल्लिने गरी यत्रो घटना भएको छ, तपाईँ यरूशलेमवासी भएर, यरूशलेममा बस्ने व्यक्ति भएर पनि यरूशलेमको घटना तपाईँलाई थाहा छैन, तपाईँ के भन्दै हुनुहुन्छ? उनीहरूले एउटा खरो रूपमा जवाब दिएको छ, खरो रूपमा उनीहरूले जवाब दिए। त्यस पछाडि अलिक तल आएर हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर के छ भनेदेखि 19मा येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म, सरी मैले अर्को ठाउँ पढेछु, यहाँ 19मा रहेछ। येशूले सोध्नुभयो कुन कुरा, सुन्नुहोस् है, कुन कुरा भन्दै हुनुहुन्छ येशूले। अनि मैले सबै पढिनँ, तपाईँ घरमा पढ्नु। कुन कुरा? त्यत्रो येशू ख्रीष्टलाई क्रुसमा टाँगे, ती निर्दयीहरूले मारे गाडे, उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, हामीलाई छुटकारा दिने व्यक्ति हुनुहुन्छ भनेर हामीले इजरायलीहरूले आशा राखेको कुरालाई उनीहरूले गरे। अनि तपाईँ भन्दै हुनुहुन्छ कुन कुरा भनेर। त्यस पछाडि येशू ख्रीष्टले चाहिँ वृत्तान्त रूपमा सबै कुरा बताउँदै आउनुभएको छ है, सबै कुरा येशू ख्रीष्टले बताउनु भएको छ। 25मा येशू खुसीलाई म पढिदिन अनुरोध गर्छु। 25 र 26।
उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ।
अझै
के ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र?
39 पढ्नु।
तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनुभयो। तिनीहरू जुन गाउँमा गइरहेका थिए त्यसको नजिकै पुगे। उहाँ अझै पर जान चाहने जस्तो गर्नुभयो, तर तिनीहरूले उहाँलाई यसो भनेर कर लगाए, हामी सँगै बस्नुहोस्, किनकि साँझ पर्न लाग्यो र दिन धेरै ढल्किसकेको छ। अनि उहाँ तिनीहरूसँग बस्नलाई घरभित्र पस्नुभयो। जब येशू तिनीहरूसँग खान बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने, अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पनुभयो।
बस बस अहिले यति सुन्नुहोस् है। कतिचोटि तपाईँ र म सँगैसँगै येशूसँग हिँड्दा हिँड्दै पनि हामी चिन्दैनौँ। येशू ख्रीष्टले बताइराख्नु भएको कुरा, हामीलाई सम्हालिराख्नु भएको कुरा, हाम्रो साथमा भइराख्नु भएको कुराहरू हामी थाहा गर्छौँ कतिचोटि, तर पनि हामी चिन्दैनौँ। उनीहरूले चिनेका थिएनन्। येशूले धेरै कुरा बताइराख्नु भएको थियो, येशू ख्रीष्टले यो गर्नु चाहिँ उचित थियो। अनि उनीहरूले भन्ठान्दै थिए, अर्कै मानिसले यहाँ बताइरहेको छ हामीलाई। हो, त्यो कुरा त हामीले सुन्दै आएको, तर पनि आज हामीलाई मनले मानिरहेको छैन उहाँलाई गुमाउनुको लागि। त्यो प्रकारको वार्ता छैन, तर पनि हामी त्यो भावहरू बुझ्दाखेरि चाहिँ त्यस्तो बुझ्न सक्छौँ। उहाँलाई हामी चाहन्छौँ जसरी पनि, तर यो निर्दयीहरूले मारे। अनि मोसादेखि लिएर उत्पत्तिदेखि लिएर अन्तिमसम्म नै येशू ख्रीष्टले त्यहाँ उनीहरूलाई बुझाउँदै हुनुहुन्थ्यो। हिँड्दै थिए बाटोमा, येशू ख्रीष्ट पछि पछि हिँड्दै हुनुहुन्थ्यो। त्यो बाटो चाहिँ के अरे तेस्रो दिनको मध्याह्नतिर हुनसक्छ त्यो बाटो लागेको, र बिच बाटोमा चाहिँ येशू ख्रीष्टले चाहिँ उनीहरूलाई भेटाउनु भएको छ। र उनीहरू दुईजना कुरा गर्दै जाँदाखेरि जब साँझ पर्यो, जब साँझ परिसकेपछि के भयो भनेदेखि अब यहाँदेखि उता चाहिँ नजाऊ, उता चाहिँ जङ्गल छ, सायद त्यहाँ बाघ भालु लाग्छ, सायद त्यहाँदेखि उता बस्ती छैन, त्यहाँ चाहिँ भिरको बाटो छ, अब हामी त्यहाँ अप्ठ्यारो छ, यहीँ हामी बसौँ। तर येशू ख्रीष्ट अझै बढ्न चाहिराख्नु भएको छ, होइन म अगाडि नै जाने, तर होइन होइन तपाईँ यहीँ बस्नुहोस् भनेर जब बसे, जब बसिसकेपछि खानपिनको व्यवस्था त्यहाँनिर त्यो घरमा भयो। भइसकेपछि अब तिनैजना लहरै बसेर येशू ख्रीष्टले जब रोटी भाँच्नुभयो, धन्यवाद दिएर जब रोटी भाँच्नुभयो, इजरायलको जहिले पनि धन्यवाद दिने नै चलन हुन्छ है, हाम्रो पनि त हुन्छ नि, विश्वासीहरूको हुँदैन र कि दिनुहुन्न हौ तपाईँहरू? अनि जब रोटी भाँचेर ठक्क दिँदाखेरि त सट्टै आँखा खुल्यो, येशू ख्रीष्ट पो हुनुहुँदो रहेछ। हालेलुया। जब के चिनेका मात्र थिए येशू ख्रीष्टलाई, स्वाट्ट येशू ख्रीष्ट हराइहाल्नुभयो त्यहाँबाट। यति साह्रो त्यहाँनिर उनीहरू चाहिँ त्यहाँ चलन भयो। अब यति साह्रो चलन भए हिँड्दाखेरि को थाक्दैन? उकालो हिँड्दा सबै थाक्छ। 11 किलोमिटर पैदल हिँड्नु भनेको चाहिँ मामुली होइन है। 11 किलोमिटर भने चाहिँ यहाँबाट झन्डै झन्डै पानी पिया तररै भन्दा हुन्छ त्यतिसम्म यहाँलाई हिँडेर जाँदाखेरि तपाईँ हामी थाक्दैनौँ? त्यो तेर्सो बाटो अझै नथाक्नु, उकालो बाटो त्यो गइराखेका थिए इम्माउसको बाटोमा। आँखा खुल्यो, अब के गर्ने? ए सुतिदिउँ, भोलि हामी ओह्रालो लागौँला भन्यो तिनीहरूले, भनेन। तब त्यसो भने के गरे? तलतिर पढ्दै त्यसो भए उनीहरूले के गरे त? तपाईँले ध्यान दिएर सुन्नुहोस् ल, आत्मामा सुन्नुहोस्। आत्माको कुरा शरीरबाट शरीरको कानले बुझ्दैन।
तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनुहुँदा के हाम्रो हृदय प्रज्वल भएको थिएन र?
के हाम्रो हृदय प्रज्वलित भएको थिएन र?
यस,
होइन हौ मण्डली, तपाईँलाई परमेश्वरको वचन सुनाउँदा, आराधना गर्दा, भजन गाउँदाखेरि तपाईँको हृदय प्रज्वलित हुँदैन?
हुन्छ,
कतिजनाको हुन्छ? कतिजना निद्रा लाग्छ कि प्रज्वलित हुनुहुन्छ?
प्रज्वलित हुन्छ।
तपाईँको खालको प्रज्वलित होइन, यहाँ अर्को प्रज्वलित छ, अर्को प्रज्वलित। अझै पढिदेऊ।
तिनीहरू त्यति नै बेला उठेर यरूशलेममा फर्के र 11
त्यति नै खेर उठेर, त्यति नै खेर उठेर 11 किलोमिटर बाटो, 11 किलोमिटर बाटो, बाघ भालु लाग्ने बाटो, उकालो बाटो, अप्ठ्यारो बाटो, गाडीमा चढेर होइन, पैदल हिँडेर, पैदल हिँडेर त्यतिखेर उनीहरू बाटो लागे।
यस, यस, आमेन, आमेन, होइन, यस, आमेन, यस, आमेन, यस, आमेन, यस, आमेन। यरूशलेममा फर्के।
मण्डली, के तपाईँ परमेश्वरको वचनमा जब तपाईँ सुन्नुहुन्छ, तपाईँ के आफ्नो गन्तव्य परिवर्तन गर्न सक्नुहुन्छ? त्यतिखेरै त्यही बेला उनीहरूले, त्यो बेला नै उनीहरूले भन्दै थिए, हामीहरू अब हामी सुत्ने छैनौँ।
आमेन।
त्यति नै खेर बाटो लागे। कतिखेर येशूलाई पनि भन्दै थिए, अब यहाँबाट उता नजानुहोस्, हामी यहाँ बास बस्नुपर्छ, रात परिसक्यो, अब हामी यहाँ बास बस्नुपर्छ, गलेका छौँ, थाकेका छौँ।
Hallelujah. Yes, yes, hallelujah.
तर जब येशूलाई उनीहरूले देखे, उनीहरू त्यतिखेरै फर्केका छन्, त्यतिखेरै यरूशलेम फर्केका छन्।
Yes, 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 amen, amen.
प्रियहरू, अझै पढ्दै जाउँ।
तिनीहरू त्यति नै बेला उठेर यरूशलेममा फर्के र 11 चेला र तिनीहरूसँग जम्मा भएकालाई भेटे र तिनीहरूलाई यसो भने, प्रभु साँच्चै नै जीवित भई उठ्नु भएछ र हाम्रा सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ।
जीवित भएर उठ्नुभएछ।
तिमीहरूले बाटोमा भएका कुराहरू र रोटी बाँड्दाखेरि कसरी तिनीहरूले उहाँलाई चिने सो बताइदिए। आमेन।
मण्डली, अझ हामी त्यहाँनिर गहिरो गरी त्यहाँ पढ्यो भने के भन्छ उनीहरूले भनेदेखि येशू ख्रीष्टले ती सबै रहस्यका कुराहरू खोल्दाखेरि हाम्रो हृदय यति साह्रो प्रज्वलित भएको थियो, यति साह्रो मेरो आत्मालाई उफ्रिएको थियो, यति साह्रो हामी गह गह भएका थियौँ।
आमेन। Yes, amen.
त्यसै कारणले आज हामीले साँच्चै येशूलाई भेट्यौँ। अब हामी राति सुत्ने छैनौँ, हाम्रो थकाइ छैन, हाम्रो अब भोक छैन, हामीलाई डर छैन।
Amen. Yes. Amen.
हामी चाहिँ गएर जसरी पनि ती बाल चेलालाई, ती मानिसहरूलाई येशू ख्रीष्ट बौरिनु भएको कुरा चाहिँ हामी बताउनेछौँ।
Yes, amen. Yes, hallelujah. Yes. Yes, amen.
के मण्डली साँच्चै तपाईँसँग येशू ख्रीष्टको जम्का भेट भएको छ?
साँच्ची नै, amen. Yes, amen. Yes, amen.
के परमेश्वरको वचनलाई पत्याउनुहुन्छ?
Amen.
आज चुनौती छ।
Yes.
त्यतिखेर येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, शरीरमा हुनुहुन्थ्यो, यो संसारमा आउनुभएको थियो।
Amen.
अनि त्यो मरेर मारिसकेर तेस्रो दिनमा चाहिँ पुनरुत्थान उहाँ हुनुभएको थियो। तर उनीहरूले भेटेको थिएन शरीरमा। तर जब उनीहरू त्यो अवस्थामा हेर्ने थिए, हाम्रो परमेश्वर चाहिँ दयालु हुनुहुन्छ। आमेन।
Amen. Amen.
तपाईँ कस्तो परिस्थितिमा हुनुहुन्छ, त्यो परिस्थितिमा परमेश्वरले तपाईँलाई पछ्याउनुहुन्छ। विश्वास गर्नुहुन्छ?
Yes.
त्यो समयमा शरीरमा पछ्याउनु भएको थियो, यो समयमा चाहिँ पछ्याउने मात्र होइन, तपाईँ भित्र हुनुहुन्छ, म भित्र हुनुहुन्छ।
Amen. म भित्र हुनुहुन्छ, म भित्र हुनुहुन्छ।
परमेश्वर चाहिँ वचन हुनुहुन्छ, येशू ख्रीष्ट पहिले वचन हुनुहुन्छ।
Yes, amen.
येशूको आत्मा, पवित्र आत्मा, परमेश्वरको आत्मा तपाईँ र म भित्र हुनुहुन्छ।
Yes, amen. Yes, amen.
पछ्याउने मात्र होइन, तपाईँ र मसँग हुनुहुन्छ।
Amen. Amen. Yes, amen.
त्यतिखेर त्यो समयमा शरीरमा पछ्याउँथ्यो। येशू ख्रीष्टलाई थुप्रैले पछ्याए, थुप्रैले पछ्याए, चेलाहरूले पछ्याए, भिडले पछ्याए, निको पार्नुभयो, जीवित पार्नुभयो, तृप्त पार्नुभयो, स्वतन्त्र राख्नुभयो, सुरक्षा दिनुभयो, अनि सबैले पछ्याए।
Amen. तृप्त पार्नुभयो, स्वतन्त्र राख्नुभयो, सुरक्षा दिनुभयो सबै।
तर
तर यस, amen.
मण्डली अहिले चाहिँ वचनलाई पछ्याउने हो, वचनलाई पछ्याउने हो।
Amen. Amen. Yes, amen.
वचन चाहिँ बिउ हो, वचन बिउ हो, वचन बिउ हो।
बिउ हो, बिउ हो, बिउ।
तपाईँलाई के कुराको बिउको खाँचो छ?
Yes, amen.
तपाईँलाई चङ्गाइको लागि परमेश्वरको वचन बिउ हो।
Yes, बिउ हो।
तपाईँलाई प्रशंसाको लागि, स्वतन्त्रको लागि, सुन्दरताको लागि, समृद्धिको लागि, सुरक्षाको लागि, सफलताको लागि तपाईँलाई के कुराको बिउको खाँचो छ?
Amen. Yes. Yes.
त्यही बिउ चाहिँ परमेश्वरको वचन हो। आमेन।
Amen. Amen.
वचन हो। अहिले चाहिँ तपाईँ र मैले पछ्याउनु पर्ने चाहिँ वचनलाई हो, वचनलाई हो।
Amen.
पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ, जो येशूको आत्मा र उहाँको वचन चाहिँ बिउ हो।
Amen. बिउ हो।
खथालाबा सखलाबा यान्दालाबा। यो समयमा चाहिँ हामीले यदि वचनलाई पछ्याएन भने काम छैन, काम छैन। मण्डली अहिले धर्म कर्म गर्ने मण्डली भएको छ। म शनिबार आराधना गर्छु, म उपवास बस्छु, म दशांश पनि दिन्छु, म भेटी पनि दिन्छु, म केही कुरा खाँदिनँ पनि, तर समृद्धि छैन, शान्ति छैन, आनन्द छैन, सुरक्षा छैन। किन भन्दाखेरि वचन चाहिँ शैतानले अघि नै लगेर झुन्ड्याएर लाँदैछ। देखिस्, यो बिउ चाहिँ तँभित्र उम्रियो भने मबाट त चाहिँ पर भइहाल्छ, त्यस कारणले यो बिउ चाहिँ हेर तैँले कप्लकै बनाइदिन्छ शैतानले। त्यसो आज तपाईँ र ममा जब बिउ छैन नि, जब वचन छैन नि, त्यो वचन नभएपछि चाहिँ हामी चङ्गाई हुन्छौँ, एकछिन हुन्छौँ, तर शान्तिको जीवन जिउन सक्दैनौँ। समृद्धि त होला, तर हामीलाई संसारको कुराले नै हामीलाई घेरिराखेको हुन्छ, किनकि जुन कुरा चाहिँ हामीसँग हुनुपर्ने त्यो कुरा चाहिँ हराइसकेको छ र धर्म कर्ममा मण्डली हराइराखेको छ। र आज कसले वचन बोल्छ, आज कतिको पोइन्टमा बोल्छ, यस्तो मात्रै खोजिराखेको हुन्छ मण्डलीले। तर पावलले भन्छ, घटलाग्दो कुरा होइन, बस पवित्र आत्माको शक्ति र प्रदर्शनमा, पवित्र आत्माको शक्तिमा येशूले भन्नुभयो यूहन्ना 6:63 मैले बोलेको वचन चाहिँ आत्मा र जीवन हो।
आमेन। आमेन। जीवन हो।
येशू ख्रीष्टको वचन चाहिँ आत्मा र जीवन हो। येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति आत्मा र जीवन हुनुहुन्छ। त्यो आत्मा र जीवन चाहिँ तपाईँ र म भित्र चाहिँ बढ्न दिनुपर्छ। तर जुन दिन गर्भ गर्यौँ हामीले, गर्भ धारण गर्यौँ, कुन दिन भन्नु न, सोध्नु न, कुन दिन, कुन दिन गर्भ धारण गर्यौँ हामीले?
कुन दिन, कुन दिन गर्भधारण गर्ने?
जुन दिन प्रभु र मुक्तिदाता भनेर हामीले ग्रहण गर्यौँ, स्वीकार गर्यौँ, पवित्र आत्मा हामीभित्र आउनुभयो।
आमेन। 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 आमेन।
अब त्यो गर्भ चाहिँ बढ्नु पर्यो।
आमेन।
बिउ बढ्छ, जिविन्छ, बिउ बढ्छ, बिउ उम्रिन्छ, बिउ अनि झागिन्छ, बिउ फल्छ, प्रशस्त हुन्छ। तपाईँ र मैले चाहिँ त्यो प्रशस्त हुन दिएको छैनौँ। हामी चाहिँ आफ्नै सोच, आफ्नै विचार, आफ्नै कार्यमा हामी हिँडिरहेका छौँ। परमेश्वर कैयौँचोटि बोल्नुहुन्छ, अर्थ खोल्नुहुन्छ, सुरक्षा दिनुहुन्छ, आश्चर्य कर्म गर्नुहुन्छ, तर तपाईँ र म चाहिँ हामी चाहिँ 12 बजेसम्म सुति नै राख्ने भयो। जानुहोस् तपाईँ, हामीले बुझ्यौँ, अब हामी सुत्ने हो। इम्माउसको बाटोलाई एउटा उदाहरण हामीलाई दिइरहेको छ। त्यहाँ के छ भनेदेखि जब येशू ख्रीष्टलाई चिने, जब दुईजनाले येशू ख्रीष्टलाई चिने, जब उनीहरूको आँखा खुले, उनीहरू चाहिँ त्यहाँनिर अब उनीहरूलाई निन्द्रा लागेन, उनीहरूलाई थकाइ लागेन, उनीहरूलाई भोक लागेन, उनीहरूलाई डर लागेन। त्यो अप्ठ्यारो बाटोमा पनि उनीहरू रातारात कुदेर, रातारात कुदेर उनीहरू चाहिँ येशू ख्रीष्टको बारेमा बताउनलाई फर्केर आए। मण्डली, आज तपाईँ संसारमै हुनुहुन्छ भने तपाईँको विचार संसारतिर, तपाईँको सोच संसारतिर, तपाईँको इच्छा त संसारतिर छ भने येशू ख्रीष्टलाई जब तपाईँ भेट्नुहुन्छ भने तपाईँ अब फर्किनु पर्ने हुन्छ। आमेन।
आमेन, आमेन,
त्यतिखेर उनीहरू इम्माउस, अहिले तपाईँ सायद सोचको इम्माउसमा, तपाईँको विश्वासको इम्माउसमा, तपाईँको विचारको इम्माउसमा, तपाईँको विभिन्न प्रकारको संसारकै इम्माउसमा हुनुहुन्छ होला सायद। तर येशू ख्रीष्ट धर्मशास्त्र तपाईँको हातमा छ। पवित्र आत्माले तपाईँलाई बुझाउनुहुन्छ र तपाईँ जब बुझ्नुहुन्छ नि, तपाईँ त्यो इम्माउसबाट फर्किनु पर्ने हुन्छ।
आमेन,
आमेन।
आमेन,
इम्माउसबाट फर्किनु पर्ने हुन्छ। आज जसरी ती दुईजना फर्के, उनीहरू प्रज्वलित भएर, हे प्रभु साँच्ची नै यस्तो कुरा रहेछ, अब मलाई मृत्युले छेक्न सक्ने छैन, रोगले छेक्न सक्ने छैन, कुनै अप्ठ्यारोले डरले छेक्न सक्ने छैन, हामी चाहिँ फर्कने छौँ र तपाईँ र म पनि फर्किनु पर्ने जरुरी छ।
आमेन।
केमा फर्किने त? सोचमा। तपाईँ प्राणबाट आत्मामा फर्किनु पर्यो, तपाईँ शरीरबाट आत्मामा फर्किनु पर्यो, तपाईँको विचारबाट तपाईँ फर्किनु पर्ने कुराहरू हुन्छ। तपाईँ फर्किनुपर्छ। यदि तपाईँ र म फर्केनौँ भने धर्म कर्म गरेर स्वर्ग जाने कुरा छैन। धर्म र कर्मले त स्वर्ग पुर्याउँदै पुर्याउँदैन। मण्डली आज धर्म र कर्ममा छ र मण्डली छरपष्ट छ। यहाँनिर आफू खुसी गर्ने छ, आफू ज्याले छ, आफू आफ्नै इच्छामा हिँड्ने छ, आफूलाई मन परेको कुरा गरेर हिँड्ने मण्डली भइसकेको छ। इभन हाम्रो मण्डली पनि कता कता त्यो कुराहरू देखिँदै आएको छ। प्रियहरू, तपाईँले पढिदिनुहोस् याकुब 4:4, याकुब 4:4।
व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो
संसारसँग मित्रता परमेश्वरतर्फको शत्रुता हो
भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
यसकारण जो संसारसँग मित्र हुन चाहन्छ
जो संसारसँग मित्र हुन चाहन्छ
त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ,
त्यसले आफैलाई
परमेश्वरको शत्रु बनाउँछ, परमेश्वरको शत्रु बनाउँछ, रहँदैन।
के अरे मित्र बनाउँछ अरे, परमेश्वरको नजिकमा रहन्छ? रहँदैन। त्यसो भने तपाईँको सोच, तपाईँको विचार आज के छ? यदि परमेश्वरभन्दा बाहिर तपाईँले सोच्दै हुनुहुन्छ, परमेश्वरभन्दा बाहिर तपाईँले गर्दै हुनुहुन्छ भने परमेश्वर वचनले, मैले भनेको होइन, परमेश्वर वचनले भन्दैछ तपाईँ चाहिँ व्यभिचारी हो, तपाईँ चाहिँ व्यभिचारी हो, तपाईँ चाहिँ अर्कोसँग विवाह गर्ने, अर्कोसँग रहने, अर्कोसँग हिँड्ने, तपाईँ चाहिँ व्यभिचारी हो। यस सन्दर्भ कसरी मिल्छ भने येशू ख्रीष्टले चाहिँ मण्डलीलाई चाहिँ दुलही भन्नुभएको छ, येशू ख्रीष्ट चाहिँ दुलहा हो भन्नुहुन्छ। त्यो सन्दर्भमा मिल्छ तपाईँ चाहिँ व्यभिचारी हो। दुःखद कुराहरू मण्डलीमा। प्रियहरू, मैले कसरी भनौँ, भन्न पनि सक्दैन। आज बाइबलमा लेखिएको छ, सुन्न त सुन्छन् तर बुझ्दैनन्, हेर्न त हेर्छन् तर देख्दैनन्, अनि बुझेर पनि गर्दैनन्। यो कुरा भइरहेको छ आज मण्डलीमा। बाइबलमा लेखिएको छ, हेऱ्यो भने मात्रै पनि त्यसले गलत प्रकारले हेऱ्यो भने मात्रै पनि त्यसले व्यभिचार गर्छ भनेर बाइबलमा लेखिएको छ। दिदी बहिनीलाई आफ्नो बहिनी, आफ्नो आमा, आफ्नो छोरी सरह तिमीहरूले सोच। दाजुभाइलाई चाहिँ आफ्नो दाई, आफ्नो अङ्कल, आफ्नो बाबा, आफ्नो भाइ तिमीहरूले पवित्र सोच राख।
सोच हेर्नुहोस् त, सोचले पनि मानिसलाई व्यभिचारतिर लाँदो रहेछ, सोचले पनि मान्छेलाई भ्रष्टाचारतिर लाँदो रहेछ, सोचले पनि मानिसलाई कङ्गालीपनतिर लाँदो रहेछ, सोचले पनि मान्छेलाई असफलतातिर लाँदो रहेछ। बाइबलमा त्यो कुराहरू छ। तर मण्डली आज एकदमै हाम्रो उच्च जागृति मण्डलीमा जुन प्रकारको एउटा रेभुलेसन प्रकाश बग्नुपर्ने कुराहरू बगिरहेको छैन प्रियहरू। म नाम तोक्दिनँ, तर आज यहाँनिर एउटा गोठाला नभएको भेडा जस्तो छाडापनहरू भइरहेको म देख्छु। यहाँनिर छाडापन भएको म देख्छु। मैले कतिचोटि देख्छु, एकपटक, दुईपटक, तीन पटक भनिसकेपछि अब त्यहाँदेखि भन्नु मलाई के जरुरी भयो र? नजानेको भए पो भन्ने र, टेरेको भए पो भन्ने र, तर नटेरेपछि के भन्ने त? नटेरेपछि के भन्ने? बहाना आफै छ, थुप्रै बहानाहरू यहाँनिर थुप्रै बहानाहरू छ, तर बहानाले चाहिँ स्वर्ग लाँदैन, परमेश्वरको वचनले मात्र हो प्रियहरू।
Amen.
त्यसकारण तपाईँहरूलाई खबर, तपाईँलाई खुसी पार्न म यहाँ बसेको होइन, खबरदारी गर्नलाई बसेको। शैतानका किल्लाहरूलाई तहस नहस गर्नको लागि, त्यो शैतानका त्यो नरकको फाटकलाई बन्द गर्नको लागि, स्वर्गको ढोका खोल्नको लागि र तपाईँहरूलाई येशूतर्फ डोर्याउनको लागि।
Amen.
तर तपाईँको सोच र तपाईँको विचारले चाहिँ तपाईँ स्वर्ग जानुहुन्न, तर परमेश्वरको वचनले जे भन्छ त्यो गर्नेहरूलाई मात्रै स्वर्ग जाने अथोरिटी छ, अधिकार छ। त्यसकारण यदि पत्याउनुहुन्न भने ठिकै छ, मैले भन्नु केही छैन, मैले वचन बाँड्नु जरुरी पनि छैन। किन बाँडेर? वचनमा लेखिएको छ, तपाईँ यदि तिमी मलाई प्रेम गर्छौ भने मेरो वचनलाई पालन गर। मलाई प्रेम गर्नेले मेरो वचनलाई पालन गर्छ। यहाँ बोल्ने आफ्नो बोली कसैले बोल्दैन, यहाँ चाहिँ परमेश्वरको वचन नै बोल्ने। बोल्नु हुन सक्छ, मेरो घरमा गएर मेरो बोली बोल्छु तपाईँहरूसँग, तर यहाँ परमेश्वरको वचन हो। तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने वचन पालन गर्नुहुन्छ। तपाईँ वचन पालन गर्नुहुन्छ भने तपाईँ वचन चाहिँ तपाईँको सुरक्षा हो, जीवन हो, छुटकारा हो, शान्ति हो, आनन्द हो, समृद्धि हो, सबै कुरा हो।
Amen. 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 Amen.
तर तपाईँ संसारतिरै तपाईँ लठारिएरै हिँड्नुहुन्छ, संसारकै कुरामा तपाईँले मन राख्नुहुन्छ भने अस्ति बुधबार पनि वचन सुन्नु भएको छ, बुधबार पनि शुद्धता र पवित्रताको बारेमा परमेश्वर सबै कुरा गर्न सक्नुहुन्छ, तर पापसँग अशुद्धतासँग सम्झौता गर्न सक्नुहुन्न। तपाईँ मानिसको हृदय सबैभन्दा छली हुन्छ भनेर परमेश्वरको वचनमा छ, तर शुद्ध हृदय हुनेले मात्र परमेश्वरलाई देख्छ। अब तपाईँ भन्नुहोस्, तपाईँको हृदय छली छ कि शुद्ध छ? मैले भन्ने कुरा होइन। तपाईँ कस्तो सोचिराख्नुहुन्छ, के गर्दै हुनुहुन्छ, कसैले भेट्दाखेरि कस्तो अवस्थाहरू हुन्छ? म सबै कुरामा ठिक छु भने मेरो घरमा जतिखेर आउँदाखेरि मलाई केही डर छैन, जोसुकै आओस् म welcome गर्नु सजिलो हुन्छ मलाई। म आफ्नो वास्तविकता, वास्तविक कुरामा म बसिराखेको हुन्छ। तर अवास्तविक त्यहाँ त्यस्तै प्रकारको अवस्थामा मण्डलीमा हामी एउटा ठाउँमा छौँ, बाहिर गएर हामी अर्को कुरा गरेको छौँ भने त्यो बेला अचानक कहिलेकाहीँ मण्डली पुग्दाखेरि, आफन्त आउँदाखेरि त्यहाँ सजग हुनुपर्ने कुराहरू हुन्छ प्रियहरू, डराउनु पर्ने कुराहरू हुन्छ। किन हामीले चाहिँ कतिचोटि पाप लुकाइरहेका हुन्छौँ, विचार लुकाइरहेका हुन्छौँ। त्यसकारण तपाईँहरू हामीहरूलाई परमेश्वरको वचनले के चाहन्छ? आज जसरी नदेखुन्जेली उनीहरू गइरहेका थिए, इमाउसको बाटोमा गइरहेका थिए, नचिनुन्जेली गइरहेका थिए, जब येशूलाई चिने उनीहरू चाहिँ फर्किएर त्यतिखेर नै उनीहरूलाई कुनै कुराले छेकेन। तपाईँलाई केले छेकिरहेको छ? तपाईँको प्राणले, प्राणको सोचले, तपाईँको शरीरको इच्छा र अभिलाषाले, तपाईँको कामले, तपाईँको पदले, तपाईँको उमेरले, तपाईँको ओहदाले, या तपाईँको चाहनाले, शारीरिक तृष्णाले तपाईँले छेकेको छ भनेदेखि येशू ख्रीष्ट, जब येशू ख्रीष्टलाई तपाईँले चिन्नु भने तपाईँ फर्किनु पर्ने हुन्छ प्रियहरू, फर्किनु पर्ने हुन्छ। यदि अहिले हाम्रो मण्डलीको अगुवाले देखेको छैन, थाहा छैन, एक दिन म फर्किन्छु भन्नुहुन्छ भनेदेखि देखेको दिन प्रियहरू, देखेको दिन न्यायको समय आउँछ। जबसम्म अनुग्रहको समय हुन्छ नि तबसम्म सबै कुरा क्षमा हुन्छ। अनुग्रहको पनि एउटा समय छ, समय जब सकिन्छ नि त्यतिखेर।
मात्रै होइन, येशू आउँदाखेरि मात्रै होइन, मण्डलीमा पनि अनुग्रहको समय र न्यायको समय हुन्छ। तपाईँलाई थाहा छ? त्यसकारण इमाउसको बाटोबाट जसरी फर्किए, आज जवानहरू, आमाहरू, बाबाहरू, तपाईँको सोचबाट फर्किनुहोस्, तपाईँको विचारबाट फर्किनुहोस्, तपाईँको प्राणबाट फर्किनुहोस्, तपाईँको शरीरबाट फर्किनुहोस्। फर्किनुहोस्, कहाँ फर्किनुहोस्? आत्मामा फर्किनुहोस्, आत्मामा। आमेन, हालेलुया।
Hallelujah.
वचन कडा हुन्छ, कडामा चाहिँ पौष्टिक आहार हुन्छ, दुधमा चाहिँ त्यति धेरै हुँदैन। दुध त बच्चाले मात्रै खान्छ। परमेश्वरले माया गर्नुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले काखमा च्यापेर हिँड्नुहुन्छ, त्यतिले मात्र पुग्दैन। परमेश्वरले छडी पनि चलाउनुहुन्छ। आमेन, छडी चलाउनुहुन्छ। मण्डली, यहाँनिर म यी दिनहरूमा देख्दैछु छडी चलाउने दिन आएको छ। हितोपदेशको पुस्तकमा लेखिएको छ, छडी नचलाएको छोरा चाहिँ त्यो चाहिँ व्यभिचारबाट जन्मिएको भनेर। जुन छोरालाई बाउले छडी चलाउँछ त्यो छोरा चाहिँ सठिक ठाउँमा हिँड्छ। यो मण्डलीमा यदि छडी चलेन भने भोलि नरक जानुभन्दा त छडी चलेर स्वर्ग जानु नै बेस हो नि, होइन र? त्यसकारण खबरदार म गर्छु, खबरदार। यहाँनिर कसैको यहाँ प्रदर्शन गर्ने ठाउँ होइन, यहाँ त समर्पण गर्ने ठाउँ हो। यहाँ म यस्तो गाउँछु, यस्तो बजाउँछु, यस्तो गर्छु भन्ने ठाउँ होइन। ख्रिस्टमा बग्ने ठाउँ हो, बग्ने ठाउँ हो।
Amen. Amen.
तपाईँको कसैको खुबीको खाँचो छैन, मेरो पनि खुबीको खाँचो छैन, मेरो हृदयको खाँचो छ, समर्पणताको खाँचो छ।
Amen. Amen.
र तपाईँको पनि, तपाईँलाई यहाँ खुबी देखेर, तपाईँको सुन्दरता देखेर, यहाँ आफन्त मान्छे देखेर यहाँ च्याप्ने ठाउँ होइन। म त्यही कुरा भन्छु तपाईँहरूलाई। त्यसकारण यहाँनिर आफूलाई जे मन लाग्यो त्यही, यहाँ बस्न मन लाग्यो बस्ने, जानु मन लाग्यो कुन ठाउँमा जाने, फेरि फर्केर आउने, आफ्नो ठाउँमा यहाँ गर्ने, यस्तो ठाउँ होइन। यहाँ अनुशासन हुन्छ मण्डलीमा, अनुशासन हुन्छ। हो, कुनै मण्डलीबाट एक दुईचोटि आएकोलाई उहाँहरू अर्कै ठाउँबाट आएको हुनुहुन्छ, उहाँहरूलाई त्यो कुरा लागु हुँदैन। तर जसले यहाँ ग्रहण गरेर, यहाँ बप्तिस्मा लिएर, यहाँ आँसु बगाएको छ, दुःख सुखमा जुनसुकै परिस्थितिमा पनि सँगै हिँडेको छ, रुँदा रुएको छ, हाँस्दा हाँसेको छ मण्डली भनेदेखि तपाईँको खुसी गर्ने तपाईँको खुसी चल्छ। तपाईँको घरमा त खुसी चल्दैन। मण्डली हो यो त, परमेश्वरको आराधना गर्ने ठाउँ, सिस्टम हुन्छ। घरेलु सङ्गति गर्दाखेरि पनि तपाईँहरूलाई आउनुहोस् न आउनुहोस्, आज यस्तो यस्तो खाना छ भन्नुपर्ने हुन्छ, आज नजिक छ, गाडी पठाउनु पर्ने हुन्छ। तपाईँलाई तृष्णा हुँदै हुँदैन। अझै धेरै अभ्यास गर्नु छ। उपवासभन्दा, सारा प्रार्थनाभन्दा हामीलाई अल्छी लाग्छ, हामी आउँदैनौँ। सङ्गतिभन्दा हामी सङ्गतिलाई मन लाग्दैन। अनि हामीलाई परमेश्वरबाटको समृद्धि चाहिएको छ, शान्ति चाहिएको छ, आशिष चाहिएको छ, सुरक्षा चाहिएको छ, अनि आश्चर्य कर्म पनि चाहिएको छ हामीलाई। किन भएन कतिजना लाग्दै होला। त्यो कुरा चाहिँ तपाईँभित्रै उत्तर छ, तपाईँभित्रै। किन तपाईँ त्यो ठाउँमा हुनुहुन्न, त्यही कारणले। र हामीले एउटा कुरा हेऱ्यौँ आज, इम्माउसको बाटोबाट जसरी ती दुईजना चेलाहरू फर्के, यो मण्डली फर्किन जरुरी छ। तपाईँ फर्किनु भने तपाईँको विचार, तपाईँ आजसम्म के सोच्दै हुनुहुन्थ्यो, तपाईँ आजसम्म के गर्दै हुनुहुन्थ्यो, तपाईँ आजसम्म कसरी हिँड्दै हुनुहुन्थ्यो, कसरी बस्दै हुनुहुन्थ्यो, तपाईँको सोचमा नै त्यो उठाइ बसाइ हिँडाइ खुवाइ अनि सङ्गति गराइ सबै फरक पर्छ। आजदेखि तपाईँको सोचलाई परिवर्तन गर्नु भएन भने आउँदो दिनमा हुनसक्छ तपाईँमाथि एक्सन आउन सक्छ। त्यतिखेर चाहिँ हाम्रो पास्टरले भनेन नभन्नु। मैले तपाईँलाई थुप्रैचोटि भनेको छु, थुप्रैचोटि भनेको छु। म स्कुटी चलाउँदाखेरि पटक पटक कसैको श्रीमतीलाई, कसैको छोरीलाई मैले लिएर हिँडेको छुइनँ। एकपटक बेग्लै कुरा हो, कसैलाई समस्या हुन्छ, तर पटक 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 नै म लिएर हिँड्छु भने तपाईँले मलाई वचन बाँड्दाखेरि तपाईँको मनमा छिर्छ? त्यो केटीलाई, त्यो व्यक्तिलाई चाहिँ हेर्नुहुन्छ झलझली भएर हेर्नुहुन्छ कि हेर्नुहुन्न भन्नुहोस् त? हेर्नुहुन्छ। यो पास्टरको निको चाला छैन, किन आज पनि हिजो पनि चिया खाने ठाउँमा पनि भेटेको, त्यो बाटोमा पनि भेटेको, एउटै छातामा पनि हिँड्दै थियो, गाडीमा कहिले छोड्दैन भन्छ। वचन छिर्छ तपाईँहरूलाई? तपाईँहरू पनि बाहिर चाहिँ तपाईँहरू मनमा जहाँसुकै भेट्ने प्रतिबन्ध ठाउँहरूमा प्रतिबन्ध गरेको व्यक्तिहरूसँग तपाईँहरूलाई हामी भेट्छौँ, अनि हामी आएर चाहिँ जय मसीह भनेर अब वचन बाँडेर आराधना गरेर सुहाउँछ। तपाईँलाई बिहे नगर्नुहोस् भनेको होइन है, केटाकेटीसँगै नहिँड्नुहोस् भनेको पनि होइन, एउटा समय छ। त्यसकारण यो मण्डली जब अनुशासित हुन्छ नि तब मात्रै अभिषेक बग्छ। के अभिषेक बग्छ? यो मण्डलीको छोरा जवान र जवानीलाई कहीँ पनि कोही व्यक्तिले सधैँ हिँडिरहेको, सधैँ खाइरहेको, पटक पटक त्यसै गरिरहेको र आपतकालीन अवस्थामा भेटेको, फेरि यहाँ आउँदा चाहिँ आराधना गरिरहेको भेट्यो भने त्यो मान्छेले के भन्छ? तपाईँलाई कतिचोटि भन्नु मैले, म नाम तोक्दिनँ, मलाई राम्रो थाहा छ। तपाईँ परीक्षण हुनुहोस् मण्डली परिवार। अब यतिमा होइन, हामी शरीरमा होइन, हामी आत्मामा बग्नेहरू, हामी गर्जनेहरू हो, हामी चाहिँ युद्ध गर्ने हो, हामी चाहिँ परमेश्वरको वचनको हतियार चलाउनेहरू, संसारको कुराहरू होइन। त्यो हतियार चलाउनुको लागि, युद्ध गर्नुको लागि, युद्ध जित्नको लागि, हामी आत्माको उसमा हिँड्नको लागि परमेश्वरको वचनलाई पालन गर्नुपर्छ। त्यही वचन चाहिँ यहाँ चाहिँ मलाई चाहिँ डर लागिरहेछ, माफ गर्नुहोस्, तर पनि भन्छु ल भनेको होइन, म त्यस्तो भन्दिनँ, मेरो तर्फबाट भए पो म भन्छु होला। म यहाँ नबोल्दा के भयो र? म यहाँ बोलेर तपाईँले पालन नगरेर तपाईँहरू नरक जानुभन्दा मैले नबोलेर तपाईँलाई दण्ड आएर छडी लागेर चाहिँ तपाईँले स्वर्ग जानु चाहिँ असल होइन र? फाइदा त त्यो छ नि। हाम्रो मण्डलीमा थुप्रै शिक्षाहरू आएको छ, पालना गरेको चाहिँ कम मात्रै छ होला। तपाईँहरूभन्दा नजान्ने मान्छेलाई नै परमेश्वरले राख्नु भएको छ यहाँनिर, तपाईँलाई जान्ने बनाउनुको लागि। तपाईँभन्दा दुर्बल मान्छेलाई यहाँ तपाईँको गोठालो गरेर राखेको छ, तर त्यो व्यक्तिभन्दा शक्तिशाली बनाउनुको लागि। आमेन। र तपाईँहरू न येशूले तपाईँ नरक गएको चाहनुहुन्छ, न म नै चाहन्छु। तपाईँ नरक गएको येशूले पनि चाहनुहुन्न, म पनि चाहदिनँ। तपाईँको जीवनमा विपत्ति आएको येशूले चाहनुहुन्न, म पनि चाहदिनँ। त्यसले गर्दा अझ म त जहिले पनि उभिँदाखेरि भन्ने नै हो, जसले असर गर्छ त्यसलाई धन्यवाद दिने हो, जसले मैले भनेको कुरा वचन अनुसारको जीवन जिएको म भेट्दिनँ भन्ने हो। होसियार गर्नुहोस्। म कुनै समय जसलाई मैले माफ गर्छु त्यो व्यक्तिकोमा म भेट्न पनि आइपुग्छु। अनि घरमा बस्दाखेरि चाहिँ कुरा अझै अझै गहकिलो, अझै चोकिलो, अझै के भन्नु त्यहाँदेखि छडी, आत्मिकी छडी। हालेलुया। तपाईँ को को फर्किँदै हुनुहुन्छ, को को फर्किँदै हुनुहुन्छ त्यो विचारबाट, सोचबाट, त्यो इमाउसको जुन इमाउसमा तपाईँहरू पुग्नु भएको छ, ओहो त्यो ठाउँ त म छोड्नै सक्दिनँ हो, त्यो विचारलाई त म त्याग्नै सक्दिनँ हो, त्यो व्यक्तिलाई त त्याग्नै सक्दिनँ हो, यो काम त गर्ने नगरी म छोड्दिनँ हो भनेर लाग्दैछ भने, जसरी त्यो दुईजना फर्किए, उनीहरूलाई भोकले छेकेन, रातले छेकेन, बाघले छेकेन, स्यालले छेकेन, शरीरले छेकेन, प्राणले छेकेन, उनीहरू फर्किएर कुदेर राति नै आइपुग्यो। तपाईँहरूलाई पनि अब कुनै कुराले छेक्नु हुँदैन। आमेन। कतिजना सहमति हुनुहुन्छ? सहमति हुनुहुन्छ? सहमति हुनेले मात्रै हात उठाउनुहोस्, नहुनेले नउठाउनुहोस्, केही छैन। नहुनेले नउठाउनुहोस्, केही छैन। वचन, जब हामी वचनलाई पूर्ण रूपले हामी चार्ज हुन्छौँ। एकजना वक्ताले बोल्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ हामी खाली आउँछौँ रे, तर यहाँबाट चाहिँ चार्ज भएर जानु पर्यो। ब्याट्री चार्ज भएन भने मोबाइल चलाउन सकिँदैन। मैले वचन सुने, कतिजनाले चार्ज नगरी मोबाइल चलाउनुहुन्छ? हात उठाउनुहोस् त। तपाईँको जतिसुकै होस्, आइफोन होस्, अहिले 13 14 कति पुगिसकेको छ, 17 पुगिसक्यो होला, त्यो बोक्नु चार्ज गर्नु भए कामै छैन। अनि त्यो वचन मैले सुन्दै थिएँ, प्रभु मलाई चलाउनुहोस्, चार्जै छैन के चलाउनु, होइन? मोबाइल चार्जैले के चलाउनु, चल्दैन, हेर्दा राम्रो छैन, त्यो चार्ज गर्नु पर्यो। हामी वचनद्वारा चाहिँ बुस्ट खोल्नु पर्यो के, वचनलाई भण्डारण गर्नु पर्यो। हो प्रभु, साँच्चै नै मेरो बोली होइन, तपाईँको बोली। जब हामी येशूको बोली, येशूको सोच हामी गर्छौँ भनेदेखि हाम्रो बोली व्यवहारबाट चाहिँ हाम्रो हातमा, हाम्रो खुट्टामा, हाम्रो हेराइमा, हाम्रो आँखामा, हाम्रो थुकाइमा, हाम्रो छायामा, हाम्रो लुगामा चाहिँ येशू ख्रीष्ट चाहिँ बग्न थाल्नुहुन्छ। के तपाईँ त्यस्तो हुन चाहनुहुन्छ कि संसारमा बगाउने चाहिँ तपाईँ चाहनुहुन्छ?
परमेश्वरले चाहनुभएको त्यो कुरा हो। जवानहरू, तपाईँहरूको जीवनमा अलिकति पनि घटी कमी भएको परमेश्वर चाहनुहुन्न, म पनि चाहन्न। आमाहरू, म पनि चाहन्न परमेश्वर। बाबाहरू, तपाईँहरू एउटा लुन्ते भन्नु पनि अप्ठ्यारो, माया गरेर भनेकै लुन्ते कुकुर। लुन्ते कुकुर कसरी हुन्छ? पुछार पछार लुकाएर है। सङ्गति हाम्रो पास्टरले कराइबस्छ, मेरो यो बितेको छ, मेरो त्यो बितेको छ, मेरो फल्ना ठाउँ जानु छ, जाँदिनँ आज सङ्गति, मेरो ढाड दुख्छ, मेरो कम्मर दुख्छ, नसा च्यापिएको छ, मेरो के के भएको छ भएको छ, उकालो हिँड्नु पनि हुँदैन। हाम्रो दिदी उकालो हिँड्नुहुन्छ, मेरो खुट्टा जति नै दुखे पनि येशूको नाउँमा म जस्तो पनि उकालो हिँड्छु। दिदी तपाईँलाई धेरै धन्यवाद। उहाँ बेलुका पनि आउनुहुन्छ, बिहान पनि आउनुहुन्छ, सङ्गति पनि जानुहुन्छ। यस्तो हुनु पर्यो क्या हामी। तपाईँ चाहना मात्रै गर्नुहोस् न, म गाडी पठाइदिन्छु। मेरो गाडी त छैन, तर गाडी थुप्रै छ यहाँ। तर तपाईँको चाहनै भयो भने तपाईँ जतिसुकै आशिष दिए पनि, जतिसुकै परमेश्वरले प्रेम गरे तापनि तपाईँको सोच परिवर्तन भएन भने तपाईँ आत्मिक रोगी हुनुहुन्छ, आत्मिक ख्याउटे। आत्मिक रोगी मान्छे कहिले पनि हिँड्न सक्दैन। शरीरमा होला, तपाईँ पढे लेखेको हुनुहुन्छ, तपाईँ जवान हुनुहुन्छ, तपाईँको तीन तले घर छ, तपाईँको सबै कुरा छ, ब्याङ्क ब्यालेन्स छ, तर तपाईँ आत्मामा चाहिँ रोगी हुनुहुन्छ भने कामै छैन, तपाईँ हिँड्नै त सक्नुहुन्न, तपाईँले छेकिहाल्छ सबै कुरा। तर तपाईँ जब आत्मामा के अरे शक्तिशाली हुनुहुन्छ नि, तपाईँलाई केही कुराले छेक्दैन, तपाईँलाई घरले छेक्दैन, गाडीले छेक्दैन, रोगले छेक्दैन, उमेरले छेक्दैन, तपाईँलाई तपाईँको योग्यताले छेक्दैन, तपाईँको पदले छेक्दैन केही कुरा। तपाईँ जहिले पनि येशू ख्रीष्टसँग तपाईँ बढ्नुहुन्छ, बढ्नुहुन्छ, वचनलाई तपाईँले पालन गर्नुहुन्छ, वचनलाई भण्डारण गर्नुहुन्छ, वचन जीवित छ, वचन शक्तिशाली छ। तपाईँ जुन दिन गर्भधारण गर्नुभयो परमेश्वरको वचनलाई, यो घडीसम्म त त्यो वचनले त तपाईँलाई माथि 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 आत्मामा चाहिँ उडाउनु पर्ने हो। तर अहिले पनि तपाईँलाई डराउनु पो हुन्छ कि भनेर मैले वचन बाँड्नुपर्ने स्थिति छ। यहाँनिर ठोस कुराहरू अझै पनि ल्याउनै पाएको छैन। फल्ना परिसक्यो कि मैले वचनलाई औ पल्लोपट्टि आउँदै अनुहार कालो भयो, मैले वचनलाई औ त्यतापट्टिको आमापट्टि ओहो पछाडि उहाँलाई नै परेछ बा, ओ दाजुभाइपट्टि उहाँलाई चाहिँ परेछ, अनुहारै कालो छ। अनि पछाडि बसे ल ल ल मलाई नै भन्यो, अस्ति यस्तो भएको थियो, आज त मलाई नै भन्यो, ल ल ल, यस्तो पो भइरहेको छ मण्डलीमा। आत्मामा बग्नुपर्ने कुरा, पवित्रतामा, धार्मिकतामा, सत्यतामा, शक्तिमा हामी बग्नुपर्ने, आत्मामा मरेका बिउताउनु पर्ने ठाउँमा पुग्नुपर्ने त आफै पो मरिराखेको। परमेश्वरले त्यस्तो चाहनुहुन्न, चाहनुहुन्न। उच्च जागृति मण्डली चाहे जोसुकै रिसाओस्, त्यो शरीरमा रिसाउँछ, केही हुनेवाला छैन, तर आत्मामा बलियो हुनुपर्छ। परमेश्वरले चाहनुभएको कुरा त्यही नै छ। आमेन, हालेलुया, हालेलुया। खासा बाबा, तपाईँलाई नमिठो लाग्यो होला, मलाई थाहा छ नमिठो लाग्दैछ कतिजनालाई, तर तपाईँ सुध्रिनुहोस्, तपाईँ फर्किनुहोस्, तपाईँ वचनले जे भन्छ त्यो गर्नुहोस्, परिवारमा रहनुहोस्, एकअर्काको सल्लाहमा रहनुहोस्। मैले कहिले तपाईँलाई अप्ठ्यारो पारेको छैन। तपाईँहरू पहिला आउनुहोस्। मलाई यो कतिजना मण्डलीको म सुन्छु, मलाई देवीचारको आत्माले सताइरहेको छ, पास्टर बा मलाई प्रार्थना गरिदिनु। त्यस्तो पनि के अरे प्रार्थनाको आइराखेको छ विषय आउँछ। तपाईँलाई मैले यति खुलेर भनिराखेको छु, म जवान होइन, तपाईँहरू जस्तो जवानलाई त मैले जवान बनाएको छु। म जवान भयो भन्दैमा अहिले पनि डराएको छुइनँ, डराउँदिनँ म। सत्य कुरा बोल्नुको लागि चाहे मेरो मुन्टै छिनोस्, तर तपाईँहरूलाई खेलाका छु। यो मण्डलीमा बोले जस्तो मेरो बाउ होइन, मलाई जन्म दिने, मलाई के भयो हुनसक्छ, तपाईँलाई त्यस्तो लाग्छ होला, स्वाभाविक कुरा हो। तर तपाईँ यदि त्यस्तो घमण्डी हुनुभयो भने तपाईँको पतन जरुरी छ, जरुर छ। घमण्डको पछाडि पतन, पतनको पछाडि विनाश। त्यसकारण होसियार हुनुहोस्। सत्य जहिले पनि तितो हुन्छ, औषधि जहिले पनि तितो हुन्छ। आउनुहोस् है प्रार्थना।